नमस्ते सबैजनालाई, हजुरहरूलाई मेरो भिडियोमा धेरै धेरै स्वागत छ। यता चाहिँ चर्को घाम लाग्छ क्या अरे, अनि म चाहिँ कलेजतिर जाँदैछु। हिजो चाहिँ कलेज थिएन क्या अरे, छुट्टी थियो। अनि आज त फेरि जानै पऱ्यो। अनि भोलि गएपछि, आज अनि भोलि गएपछि फेरि अर्को 2 दिन छुट्टी हुन्छ। त्यसपछि फेरि कति 2 दिन गएपछि सब भ्याउँछ। अनि फेरि त्यसपछि चाहिँ लगभग लगभग कति 2 महिना जतिको छुट्टी छ क्या अरे। त्यही भएर अब गर्मी भए पनि अब छाता साता ओढ्ने बानी छैन क्या अरे। अनि जाँदैछु भनौँ। कति भर्खर त निस्केको अब रुमबाट, अब लाग्छ त्यस्तै 30 मिनट, 30-35 मिनट जति। अब त्यतिन्जेल त अब घाम खानै पऱ्यो। अनि कति योभन्दा अगाडि हिजो त क्लास थिएन, अस्ति चाहिँ हामीले चाहिँ के भन्छ अरे, अस्ति चाहिँ हाम्रो कति 3टा क्लास थियो क्या अरे। त्यही के भन्छ अरे, इन्फर्मेसन लिट्रेसी भन्ने, अनि बेसिक सेमिनार भन्ने, अनि एउटा इङ्ग्लिस क्लास थियो क्या अरे। के भन्छ अरे, इन्फर्मेसन लिट्रेसीमा चाहिँ हामीले चाहिँ के भन्छ एक्सेलको बारेमा पढिरहेको थियो क्या अरे। त्यही एक्सेलबाट चाहिँ डाटाहरू युज गरेर चाहिँ अनि फेरि त्यही के भन्छ ओपन डाटाहरू युज गरेर चाहिँ ग्राफहरू बनाउने, के के बनाउने के के बनाउने पढाएको थियो क्या अरे। यस्तै यस्तै के पढाएको थियो क्या अरे। अनि त्यसपछि फेरि कति त्यसपछि बेसिक सेमिनार भन्थ्यो, त्यसमा चाहिँ आज हाम्रो चाहिँ प्रेजेन्टेसनको लागि चाहिँ तयारी भइरहेको छ क्या अरे। कति अर्को हप्ता प्रेजेन्टेसन छ। अब खै अब स्लाइड त बनाइसकेको छ क्या अरे, अब बोल्ने चाहिँ अब प्र्याक्टिस गर्नुपर्ने छ। हेरौँ अब के के हुन्छ अरे फेरि। अनि त्यसपछि चाहिँ हाम्रो इङ्ग्लिस क्लास थियो क्या अरे। इङ्ग्लिस क्लासमा चाहिँ हाम्रो चाहिँ आजभोलि चाहिँ के भन्छ टोइकको बारेमा पढाइरहेको छ क्या अरे। त्यसमा चाहिँ अब त्यही एउटा बुक छ क्या अरे, अब त्यही बुकमा भएको चाहिँ अब त्यही क्वेसनहरू सल्भ गर्ने मात्र हो क्या अरे। त्यस्तै यताउति भइरहेछ। एकछिन हावा खानु पऱ्यो यार, यसो रुखको छारीमा बस्दा पाउँदाखेरि त कस्तो आनन्द फिल हुँदो रहेछ नि फेरि। बसिराख्नु लाग्यो, फेरि बसेर उता पुग्दैन, फेरि अब पुग्नु परेछ उता, फेरि गाह्रो छ। यो बाटोमा सानो सानो रुख छ, जस रुखमा अलिअलि उता ट्राफिक लाइट नखोलेसम्म यसो हावा खाएर बस्नु पऱ्यो। अलिकति ट्राफिक लाइट अलिक टाढो छ, फेरि नपुग्ला फेरि। अलिअलि सानो सानो रुखहरू छ, यही रुखकै उमा पनि अलिकति आनन्द लाग्दो रहेछ। त्यही भएर त्यही हो। अनि आज कति आज चाहिँ दुईवटा क्लास छ क्या अरे, त्यही बिजनेस एडमिनिस्ट्रेसन र एकाउन्टिङको। एकाउन्टिङको चाहिँ आज लास्ट हो क्या अरे, आज टेस्ट छ जस्तो लाग्थ्यो। अब हेरौँ अब के के आउँछ। अनि त्यो भएपछि आजको त्यो क्लास नै भ्याउँछ। के अब ट्राफिक लाइट खोलेको छ, अब सर्ट एकछिन तातिनु पऱ्यो अरे क्या फेरि। कति अनि त्यही हो, आज एकाउन्टिङको चाहिँ टेस्ट छ क्या अरे, आज लास्ट हो। त्यसपछि फेरि त्यो भ्याउँछ क्या अरे। हुन त अब कति अब 4 दिन मात्र हो क्या अरे। पछाडि चाहिँ पुरै ठुलो गिटार छ अहिले। त्यही अब गर्मी छ क्या, त्यही यसो घरको छाया छायामा हिँड्दैन, घरकै छायाले भए पनि अनि अलिक शीतल हुन्छ नि त। त्यही भएर घरको छाया छायामा लुकी लुकी हिँड्नु परेको छ गर्मीले। ए झन् आज त झन् एकाउन्टिङको टेस्ट छ, अब क्यालकुलेटर बिर्सेछ क्या अरे। हेरौँ अब के हुन्छ, कतै उतै माग्दाखेरि दिन्छ कि सरले, यसो हेर्नु पऱ्यो। तर खै क्यालकुलेटर ल्याउनु पर्थ्यो झन् यार, बिर्सेछ हामी फेरि। गर्मी छ यार, साह्रै गर्मी छ, के गर्नु अनि, गर्मी छ भनेर पनि नहुने, जानै पऱ्यो। त्यही हो, कहिले काम छ निस्किनुपर्छ, कहिले क्लास छ निस्किनुपर्छ। अब रुममै बसेर पैसा आउँदैन नि। अब हामी चाहिँ कलेज आइपुगेको अवस्था। कति 30-40 मिनटको तातो हिँडाइपछि तलै पसिना पसिना भएछ यार। धन्न कलेज चाहिँ आइपुग्यो। अब पनि के साह्रो हो, ढल्छु क्या हो रे क्या फेरि, यति हुँदा पनि ढल्दिनँ त मरेँ क्या फेरि। कति अलि ढिलो भए जस्तो फिल भएको छ फेरि। अब जाने बित्तिकै सिधै क्लासमा जानु पर्ला नि फेरि। त गर्मी पनि के साह्रो हो, धेरै हिँडेर होला सायद। भित्र छिर्दा त कस्तो आनन्द फिल हुँदो रहेछ नि फेरि। बाहिर चाहिँ गाह्रो हो क्या, रुममा पनि ठिकै हो, यता पनि ठिकै हो। साला त्यो बिचको 30-35 मिनट चाहिँ अलि गाह्रो। अब यहाँ यस्तो अब सुते पनि भयो उठे पनि भयो रहेछ फेरि। त्यही हो, अलिअलि सुतिन्छ क्या अरे, निद्रा लागिहाल्छ नि, निदाइहाल्छ नि फेरि। पढाइ पनि अलिअलि गर्छु रे फेरि। आज चाहिँ ठिक टाइममा आइपुगेको छ, टोइलेट जाने टाइम पनि छैन। अब सिधै क्लास जाने हो। कति 6 फ्लोरमा हो फेरि। पुग्यौँ होला अब। ओके, अब चाहिँ हामी क्लासतिर पुग्यौँ। के साह्रो पसिना आएको हो। ओके, अब चाहिँ क्लास सुरु हुन्छ क्या अरे। ओके, यो क्लास नि भ्यायो, सुतेरै गयो क्यारे क्लास त। अब एउटा क्लास छ, कति 40 मिनटपछि बल्ल हो क्यारे। अब यतै कतै बस्नु पर्ला नि फेरि। यत्तिकै सुत्न जस्तो मात्र भयो अनि आयो यत्तिकै सुत्यो। अब एकछिन यहाँ बसिन्छ अरे कि फेरि, घुम्ने कुर्सी अरे कि फेरि। यता बाहिर नै घुम्ने कुर्सी राखेको छ क्यारे बस्ने। अब एकछिन यहाँ यसो पढाइ गर्ने हो कि यसो घुम्दै बस्ने अरे क्या फेरि। एकछिन बस्नु पर्ला क्या अरे यताउति। हामी चाहिँ अब अर्को क्लासतिर जाँदैछ क्या अरे। कति अब 10 मिनटमा क्लास सुरु हुन्छ होला। ओहो, इक्जाम छ क्या अरे, केही तयारी छैन। हेरौँ तै पनि अब दिनै पऱ्यो, के थाहा पास भइहाल्छ के अरे फेरि। त्यसपछि यो क्लास भ्याएपछि क्लास भ्यायो फेरि, क्लास भ्यायो भने नभए पनि क्लास भ्यायो। यो क्लास त आजबाट भ्याउँछ सबै यहाँ, आज लास्ट हो। यो चाहिँ हाम्रो क्लास भयो फेरि। यहाँ पनि घुम्ने कुर्सी छ अरे क्या फेरि। हाम्रो आज क्लास चाहिँ भ्यायो अरे। अब क्लास भयो भनेर अब रुमतिर फर्केको हामी चाहिँ। आज चाहिँ दुइटा क्लास थियो क्या अरे, भइदियो नि फेरि। अब चाहिँ भित्रै हावा चलिरहेको छ, एउटा तातो परेको छ। कति आज दुइटा क्लास थियो क्या अरे। सुरुमा चाहिँ के भन्छ बिजनेस एडमिनिस्ट्रेसन थियो, त्यसमा त सुतेरै बित्यो भनौँ रे क्या फेरि। अनि त्यसपछि फेरि के भन्छ अरे एकाउन्टिङ क्लास थियो क्या अरे, त्यसमा चाहिँ हल्का आज सानो टेस्ट थियो। टेस्ट त ठिक ठिकै भयो भनौँ, त्यो कडाङ कुडुङ लेख्नुपर्नेवाला होइन क्या अरे, त्यही टक्क ल्यापटपबाट ट्याक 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 छान्ने मात्र हो अरे क्या फेरि। यस्तो हो कि जस्तो लागेको छ छानिदिने भने फेरि। कति यहाँ चाहिँ भर्खर कति अब 2:30 जति भएको छ क्या अरे, घाम लागिरहेछ। आउँदा नि घाम लागेकै थियो, अहिले नि घाम लागिरहेछ। तर जस बिहानको भन्दा चाहिँ अलिकति कम छ भनौँ। बिहान चाहिँ अलिकति धेरै के भन्छ उवाला फिल भएको थियो। अहिले त्यस्तो विधि चर्कोवाला फिल चाहिँ भएको छैन नि फेरि। अब गइन्छ, खाना खाइन्छ, अनि त्यसपछि फेरि के गरिन्छ थाहा छैन फेरि। त्यसपछि त अब खै एउटा दुईवटा केही असाइनमेन्टहरू पनि गर्नु छ क्यारे, त्यही गर्नु पर्ला। अनि त्यसपछि फेरि अरू के गर्ने होला। यहाँ चाहिँ अलि रुखहरू छ कि अलिकति रमाइलो हुन्छ यसो, खासै वाला फिल त भएको छैन, रुखहरू भएर होला। यता मेन बाटोतिर पो झ्याउ लाग्छ त नि, त्यो कङ्क्रिटले गर्दा हो कि अब धेरै तातोवाला फिल हुन्छ नि। ल बाबा, कति 30 मिनट जति अब घाम खाँदै जानु पऱ्यो क्यारे। अब के गर्नु, खानै पऱ्यो। रुम पुग्दासम्म त पसिना पसिना हुन्छ होला नि। आज पुरै गर्मी छ क्यारे। यसो अब छेउमा यहाँनिर जङ्गल जस्तो छ क्यारे, यसो जङ्गलको बाटो यसो यसो चिसो हावा खाँदै जानु पऱ्यो नि। रुखको शीतलमा त छुट्टै म आनन्द आउँदो रहेछ नि। अलिअलि अलिअलि हावा पनि चलिरहेछ नि त, त्यही भएर। यो हो नि त मजा। बाँकी बाटोमा त यस्तो झ्याउ लाग्ने अनि त्यसै त घाम लाग्ने। जङ्गल भने जङ्गल हो, मस्त आनन्द फिल आउँदो रहेछ। कति धेरै त ठुलो जङ्गल त होइन क्यारे, सानै भए पनि हिँड्नलाई चाहिँ अलिकति मजा आउने रहेछ। यो गर्मीमा यस्तो शीतलमा चाहिँ सरर हावा नै चलिरहेछ। ल यतै बेडसेट लगाएर सुतौँ जस्तो लाग्ने हुन्छ त नि फेरि। मस्त छ हजुर, मस्त छ। हाम्रो घर छेउको जङ्गल हो यो रे के फेरि। आता है। इतना सुकून मुझे आज तक नहीं मिला रे के फेरि। कति अहिले रुममा पुगेर पनि एकछिन त झ्याउ हुन्छ क्या, एकछिन एसी त सानो त छ क्या, तै पनि अब त्यहाँ गएदेखि त फेरि त्यही एसीको हावाको हावै हो फेरि। अब यहाँ जङ्गलको भनेको छुट्टै हुन्छ अरे कि फेरि। राम्रो छ, राम्रो छ जङ्गलको बाटो। मस्त छ फेरि। अब रुम गएपछि त अब त्यही कति भरेतिर एकचोटि निस्किनु पर्ला क्या, नभए त त्यही रुमको रुममा यो यताउति के के गरिन्छ गरिन्छ यत्तिकै अनि भइहाल्छ नि फेरि। अब घर पनि पुग्न लाग्यौँ। अब एकछिनमा घर नै पुग्छ होला नि। अब घर पनि पुग्न लाग्यो। मेरो आजको दिनलाई सम्झिनु पर्दाखेरि चाहिँ आज कति 10:40देखि क्लास थियो क्यारे, त्यही भएर कति 6:30, 6 बजीतिर कतिखेर उठे जस्तो लाग्थ्यो क्यारे। उठ्यो अनि यसो एक्सर्साइज गऱ्यो अनि खानासाना खाएर क्लासतिर गयो क्यारे। कति आज चाहिँ कति दुईवटा क्लास थियो क्यारे। पहिला सुरुमा चाहिँ बिजनेस एडमिनिस्ट्रेसन भन्ने क्लास थियो। अनि त्यसपछि चाहिँ एकाउन्टिङको क्लास थियो क्यारे। एकाउन्टिङको चाहिँ आज टेस्ट थियो क्यारे, आज लास्ट हो सबैभन्दा, त्यही भएर अनि फेरि अब त्यो टेस्ट हुँदैन, अब त त्यो क्लास नै हुँदैन सायद। अब कति 2 महिनापछि मात्रै, 2 महिनापछि पनि हुँदैन होला सायद। अब अरू नै के के पढाउँछ होला क्यारे, अब त्यो एकाउन्टिङको चाहिँ क्लास हुँदैन होला सायद। अनि त्यसपछि कति त्यो क्लास भ्याउँदासम्म त्यस्तै 2:30 3 बज्न कति लाग्थ्यो क्यारे। अनि त्यसपछि आयो रुमतिर। अनि रुम आएर यत्तिकै यसो आज यसो केटाहरूसँग गफ गरेँ क्यारे अलिअलि। अनि त्यसपछि यत्तिकै एक दुईवटा असाइनमेन्टहरू थियो, उनीहरूको त्योहरू गरिदियो। अनि त्यसपछि खानासाना बनाएर खाइयो। कति हिजोदेखि त हिजो आज पनि दौडिन गएन, हिजो नि गएन। अब भोलि जानु पर्ला सायद। यसो आज पनि जान्छु भनेको थिएँ, फेरि त्यो असाइनमेन्ट गर्दा गर्दा अलिक ढिला भयो, त्यही भएर फेरि कति भोलि चाहिँ जानुपर्छ होला सायद। ओके, सायद आजलाई यति नै हो, खासै केही भएन आज। त्यत्तिकै बाँकी त्यत्तिकै मोबाइल चलाउने यताउति के के गर्दाखेरि बितिगयो अनि फेरि। Okay, bye, good night.